नमस्ते सबैजनालाई। जेठ 28 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 8.14 अङ्कले घटेको छ। 0.29%ले मार्केट आज घटेको छ। 2728.3मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दाखेरि टर्नओभर घट्नु भनेको यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। सस्तो रेटमा सेलरहरूले बेच्न खोजिरहेको छैन जस्तो सिनारियो देखिन्छ है। एडभान्समा 82वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 178वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 13 है। टप गेनरमा एसओपिएल, एएचपिएल, बिएनएल, युएलएचसी, पिएचसिएल देखिन्छ। अब हिजोसम्म देखिरहेको थिएन, आज देखिरहेको छ भने चाहिँ डिमान्ड जोनमा छ अथवा ट्रेन्ड लाइन ब्रेक गरेको छ भने त्यो स्टकलाई वाच लिस्टको लागि राख्ने, बाइकको लागि केही करेक्सन हुन्छ भने इन्ट्री गर्न सक्छौँ। भोल्युमका साथ ट्रेन्ड लाइनहरू ब्रेक गरेको छ भने हामीले पिएचसिएलहरूलाई वाच लिस्टको लागि राख्न सक्छौँ। पिएचसिएलको अहिले हामी एकछिनमा एनालाइसिस गरौँला है। टप लुजरमा एसएपिडिबिएल हिजो लास्ट मिनटमा बढाएको थियो, आज सुरुमै घटेको छ। टप लुजरमा रावा देखिन्छ, आरएल एफएल देखिन्छ है। टप टर्नओभरमा सिटी, सिएफसिएल। सिटी चाहिँ मैले फेसबुकमा हालिदिएको थिएँ वाच लिस्टको लागि, 400 बिलो क्याच गर्नु होला भनेर, ग्रुपमा चाहिँ दिएको थिएन, ग्रुपमा धेरै दिनुभयो भन्नुहुन्छ भनेर। टप टर्नओभरमा सिएफसिएल, बङ्गल, पिएचसिएल, एकेजेसिएल देखिन्छ है। टप टर्नओभरमा पनि देखिरहेको छ पिएचसिएल, डिमान्ड जोनमा छ भने चाहिँ वाच लिस्टको लागि पिएचसिएल हेर्न सकिन्छ है। टप भोल्युममा सिटी, पिएचसिएल, एकेजेसिएल, सिएफसिएल देखिन्छ है त। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि सब इन्डेक्सको कुराकानी होटल पोजिटिभ, म्यानुफ्याक्चर पोजिटिभ, अरू सबै नेगेटिभ। एकचोटि हामीले पिएचसिएलको के छ हेरौँ। एकचोटि पिएचसिएल बाई गर्न मिल्छ त? पिएचसिएल ठिक छ है, सेटअप राम्रो छ, भोल्युमहरू आइरहेछ, केही करेक्सनमा पार्सेल्ली बाई गर्न सकिन्छ है। डिमान्ड जोनमा छ कि छैन, एउटा ट्रेन्ड लाइनलाई हेरौँ हामीले। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ। यो एरियाबाट पिएचसिएल पोजिटिभ हुनु भनेको हामीले यसलाई केही करेक्सनमा बाई गर्न सक्छौँ। हाम्रो 312को आसपासमा आउँदै गर्दा, 12-15को आसपासमा आउँदै गर्दा बाई गर्न सक्छौँ। हाम्रो टार्गेट चाहिँ एउटा यो एरियासम्मको एउटा टार्गेट राख्न सक्छौँ है। यो एरियासम्म हामीले एउटा टार्गेट राख्न सक्छौँ। यसमा पनि सेटअप ठिक ठिकै देखिन्छ। रिटेलरको बाई भन्दा पनि इन्स्टिट्युसनलको बाई छ भने चाहिँ टार्गेट मिट हुन सक्ने चान्सेस हुन्छ। यो एरियासम्मको 352सम्मको टार्गेट राख्न सक्छौँ। केही करेक्सनमा पार्सियली बाई पनि गर्न सक्नुहुन्छ है। र अर्को नेप्सेको हामीले सानो टाइम फ्रेममा कुरा गर्छौँ भने यो एरियामा हाम्रो स्ट्राटेजीले बाई दिएको थियो, अहिलेसम्म सेल दिएको छैन। सेल दियो भने सेल पनि गर्नुपर्ने हुनसक्छ, तर अहिलेसम्म सेल दिएको छैन। आफ्नो स्टकमा बाई दिएको थियो र सेल दिएको छ भने सेल गर्नु होला। नेप्सेमै हेरेर सेल गर्नुपर्ने जस्तो सिनेरियो छैन। आफ्नो स्टकमा सेल दिएको छ भने सेल गर्नु होला, सेल दिएको छैन भने होल्डै गर्नु होला। मार्केटमा सानो करेक्सनको चान्सेस चाहिँ छ है। 2710सम्म आएर जान सक्ने सिनेरियो छ र 2710लाई पनि ब्रेक गर्छ भने चाहिँ हामीसँग अर्को सपोर्ट भने 2700 हुन्छ। 2700लाई पनि ब्रेक गर्छ भने 2684सम्म आउन सक्ने सिनेरियो हुन्छ। 2684 र 2800को हाम्रो एरिया, यो एरियालाई मार्केट साइडवेजमा मार्केट भन्छौँ हामीले। 2684 र 2800 यो एरिया साइडवेज हो। 2800लाई ब्रेकआउट गरिदिन्छ र 8-10 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। र 2684 बिलो नै गयो भने चाहिँ मार्केटमा सेन्टिमेन्ट नेगेटिभ हुन्छ है। 2684 बिलो नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन है। अर्को डेलीमा पनि हामीले मार्केटको कुराकानी गर्छौँ भने यो एरियामा हाम्रो लगभग लगभग 2717को लिक्विडिटी लिएको हो। यो क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ। 2701 भन्दा तल मार्केट नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अहिलेसम्म हाम्रो क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, भ्यालिड भएको छैन। इन्स्टिट्युसनल टाइपको क्यान्डलको हाईभन्दा माथि 2741 भन्दा माथि मार्केट क्लोज गर्छ, सस्टेन गर्छ, 6-7 अर्ब प्लसको भोल्युम आउँछ भने पनि हामी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई हामी स्विङ ट्रेडको लागि अझै त्यति धेरै पोजिटिभ हुनुपर्ने जस्तो देखिरहेको छैन है। ट्रेडको लागि पार्टिकुलर स्टकहरूमा सेटअप देखिन्छ भने ट्रेडको लागि हेर्न सकियो। जस्तै सिटीमा देखाएको थियो, त्यो ट्रेडको लागि हेर्न सकियो। अलि अगाडि एकेजेसिएलहरूमा देखिरहेको थियो, त्यसलाई हेर्न सकियो। एचएचएलमा 345को आसपासमा बाई गर्न सकिन्छ भनेको थियौँ, अहिले एचएचएल पनि बढेर माथि गइसकेको छ। ट्रेडको लागि अलिअलि एउटा पार्टिकुलर स्टकहरूमा हामीले 20-30 रुपियाँ कमाउन यो एरियामा पनि मिल्छ, तर हामीले बल्क क्वान्टिटीमै 20-30 रुपियाँ कमायौँ भने त हामीलाई मिल्यो, तर हामीले 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ टार्गेट राख्यौँ भने चाहिँ त्यो मिट भइरहेको छैन। अहिलेको मार्केटमा चाहिँ हामीले के गर्दा बेटर हुन्छ त भन्दाखेरि डिमान्ड जोनमा बाई गर्ने, ब्रेकआउट ट्रेडिङ चाहिँ नगर्ने, demand zone, demand support resistance, support resistance, सपोर्टमा by गर्ने अथवा सपोर्टलाई ब्रेक गरेर लिक्विडिटी ल्याएछ भने बाई गर्ने।
र रेसिस्टेन्टमा जाँदा सेल गर्ने, डिमान्ड जोनमा बाई गर्ने, सप्लाई जोनमा सेल गर्ने। ब्रेकआउट ट्रेडिङ चाहिँ अहिले नगर्दा बेटर हुन्छ। ब्रेकआउट ट्रेडिङ गर्नको लागि मार्केटमै राम्रो भोल्युम छ, सप्लाई जोनहरू ब्रेक गरेको छ, सस्टेन गरेको छ भने चाहिँ त्यति बेला ब्रेकआउट ट्रेडिङ गरौँला। अहिलेको लागि चाहिँ ब्रेकआउट ट्रेडिङ नगर्दा नै बेटर हुन्छ। अर्को वाचलिस्टको लागि चाहिँ हाम्रो वरुण देखिरहेछ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको थियो, यो एरियामा ट्रेन्ड लाइन ब्रेक गरेको छ, क्विक लिक्विडिटी लिएर फर्किएको छ है। केही तल आउँछ र लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ लगभग लगभग 335-40को आसपासमा वरुणलाई बाई गर्न सक्नुहुन्छ। 330 बिलो क्लोज गर्यो भने चाहिँ त्यो एरियामा स्टप लस गर्नुपर्ने हुन्छ। र हाम्रो टार्गेट चाहिँ 358 टार्गेट 1, टार्गेट 2 377 र टार्गेट 3 चाहिँ 401 सम्मको हामीले टार्गेट राख्न सक्छौँ है यसलाई। अर्को यो चाहिँ स्विङ ट्रेडको लागि हो। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने चाहिँ अर्को आइसिएफसी अलिकति वाच गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर बढ्यो तर आइसिएफसी चाहिँ खासै बढिरहेको छैन है। फाइनेन्स सेक्टर बढ्यो तर आइसिएफसी बढेको छैन, फन्डामेन्टल पनि ठिक ठिकै छ, भोल्युम आएको तर अहिले चाहिँ भोल्युम सुकेको छ। यो इन्स्टिट्युसनहरू यसमा छ, एकुमुलेसन पनि छ र यो पनि जान सक्ने सिनारियो छ। फर्स्ट टार्गेट चाहिँ 660, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले लगभग 695सम्मको टार्गेट राख्न सक्छौँ। यसमा पनि सेटअप ठिक ठिकै देखिन्छ है। अर्को पोजिसनल ट्रेडको लागि हो भने केही करेक्सनमा शिवम पनि हेर्न सक्नुहुन्छ। शिवम पनि फन्डामेन्टल राम्रो नै छ, म्यानुफ्याक्चर सेक्टर बढेको छ तर शिवमहरू जिसिआइएलहरू खासै बढिरहेको छैन। बाई जोनमै त आएको रहन्छ है। बेस्ट बाई जोन भने चाहिँ यसको अलिकति तल छ। बेस्ट बाई जोन भनेको लगभग लगभग 640को आसपासमा आउँछ भने शिवमलाई पनि बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो छ, एसेन्डिङ वेमा माथितिरै गइरहेछ, यो एरियालाई ब्रेकआउट गरेको छ, सस्टेन गर्न सकेको छैन, केही करेक्सनमा बाई गर्नु होला। शिवमको टार्गेट 800 छ र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 940देखि 990सम्म टार्गेट राख्न सक्छौँ। स्विङ ट्रेडको लागि चाहिँ यो होइन है। अर्को माइक्रो फाइनेन्स सेक्टरमा एकुमुलेसन देखिरहेछ है। माइक्रो फाइनेन्सको हाई क्याप स्टकहरूमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेछ र अलिकति सस्तो हजारभन्दा मुनिको भिएलबिएसहरूमा चाहिँ एकुमुलेसन देखिरहेको छ। वाचलिस्टको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टर अब हेर्नु होला, 2 महिना होल्ड गर्न सक्नुहुन्छ भने मात्रै हेर्नु होला, 2 महिना होल्ड गर्न सक्नुहुन्न भने चाहिँ बाई नगर्नु होला। 2 महिना जति मिनिमम होल्ड गर्न सक्छु भन्ने हिसाबले बाई गर्नुहुन्छ भने एउटा यो भिएलबिएसमा पनि सेटअप राम्रै देखिरहेको छु। मैले बारम्बार भनिरहेको छु, यो एरियामा झऱ्यो त्यसपछि राम्रो एउटा पुल ब्याक, झऱ्यो त्यसपछि पुल ब्याक, झऱ्यो त्यसपछि पुल ब्याक, झऱ्यो साइडवेज, त्यति धेरै बढेन है, एउटा पुल ब्याक दियो तर फेरि करेक्सन भएको छ। यो एरियामा साइडवेज होला, एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन, त्यसपछि मार्कअप अनि डिस्ट्रिब्युसन हुन्छ है। यो पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। अर्को नादिप पनि हेर्न सक्नुहुन्छ, नादिप पनि बढ्या छैन है, नादिपलाई पनि वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। यो पनि सेटअप नराम्रो छैन, सेटअप यसमा पनि राम्रो नै देखिरहेको छु। एकदम सर्ट स्विङको लागि भन्दा पनि यो हाम्रो साउन्डसम्म होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ 694 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 720को आसपासमा, 20देखि 30को आसपासमा बाई गर्न सक्नुहुन्छ। TP1 783, TP2 819, TP3 872 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 920सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिले धेरै स्टकहरू डिमान्ड जोनमा छ। मार्केट 2700को आसपासमा हुँदै गर्दा पनि धेरै स्टकहरू चाहिँ 2200को मार्केट हुँदाखेरिको एरियामा जस्तै आइरहेछ। त्यस्तो स्टकहरू चाहिँ बाई गर्न नडराउनु होला है। पार्सलले बाई नै गर्दा जितिन्छ डिमान्ड जोनमा भएको स्टकहरू। र एकदम सर्ट स्विङ गर्न सक्नेहरूले चाहिँ एसएपिटिबिएलमा ट्रेडर हुनुहुन्छ, खतरा ट्रेड गर्न सक्नुहुन्छ, टाइट स्टप लस राख्न सक्नुहुन्छ भने एसएपिटिबिएलमा ट्रेड हेर्न सक्नुहुन्छ करेक्सनमा है। हिजोको चार्ट देखाइरहेछ। यसको बेस्ट बाई जोन चाहिँ हाम्रो अलिक तल नै हुन्छ है, 821को आसपासमा आउँछ भने बाई गर्नु होला। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। स्टप लस राखेर 800 लगभग लगभग 800तिर आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। स्विङ ट्रेडको लागि मात्रै हो यो स्टक, पोजिसनल ट्रेडको लागि होल्ड नगर्नु होला। खातामा आइसकेपछि अथवा एक हप्ता होल्ड गर्ने, कि त स्टप लसभन्दा बिलो गयो भने बेच्दिने, कि त टार्गेट मिट भयो भने बेच्दिने, त्यो हिसाबले यसलाई पनि बाई गर्न सक्नुहुन्छ। अपरेटर चाहिँ छ यसमा है, अपरेटर आफै किन्दै आफै बेच्दै गरिरहेछ। जबसम्म बायर पाउँदैन तबसम्म पम्पै गरेर माथि लिएर जान सक्ने चान्सेस हुन्छ। स्विङ ट्रेड गर्नलाई ट्रेडमा हजुर खतरा हुनुहुन्छ भने मात्रै यो हेर्नु होला, नै भने रिस्क छ है। र नेप्सेको कुराकानी गर्दै गर्दाखेरि सानो टाइम फ्रेममा नेप्सेको सेटअप अझै बिग्रिएको छैन र हामी त्यति धेरै अहिले टेन्सन लिनु पर्दैन। यो एरियामा मार्केट साइडवेजै हो, यो एरियामा एकुमुलेसनै गर्दा बुद्धिमानी हुन्छ। मार्केट सधैँ यो एरियामा साइडवेज बस्दैन, फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन है। 2800लाई ब्रेकआउट नगरी सुखै छैन, ढिला चाँडो 2694 बिलो नै गइदियो भने चाहिँ हामी केही नेगेटिभै हुनुपर्ने हुन्छ। यो एरिया बिलो नजाँदासम्म हामी साइडवेज मार्केट भनेर पोजिटिभ नै हुन्छ है।
आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो basic to advance smart money कन्सेप्टको class अब आउने सन्डेदेखि फिजिकल क्लास हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फिजिकल क्लास बिहानमा 8 बजेदेखि 9 बजे हुन्छ र साँझमा चाहिँ 5 बजेदेखि 6 बजेसम्म हुन्छ। र हजुरहरू फिजिकल क्लास लिन भ्याउनुहुन्न, काठमाडौँदेखि बाहिर हुनुहुन्छ, भ्याली बाहिर हुनुहुन्छ भने चाहिँ अनलाइन क्लास पनि छ basic to advance smart money कन्सेप्टको। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले जिरो लेभलदेखि बेसिक लेभलदेखि एडभान्स स्मार्ट मनी कन्सेप्ट यो सिकिसकेपछि हजुरले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन। नोइजमा कसरी ट्र्याप गर्छ, गुड न्युजमा कसरी ट्र्याप गर्छ, सस्तो रेटमा हामीसँग कित्ता कसरी खोज्छ, महँगोमा हामीलाई कसरी बेच्छ, स्मार्ट मनी लागेको स्टक कसरी पत्ता लगाउने। हामीसँग 20वटा, 22वटा, 30वटा स्टक छ। हाम्रो स्टक दुई चार चार पाँचवटा स्टक बढ्ला, पाँच सातवटा स्टक घटिदिन्छ, त्यही भएर हाम्रो प्रोफिट हुन सक्दैन। प्रोफिटको लागि चाहिँ हामीसँग अपरेटर भएको स्टक चाहिँ हामीसँग जसरी पनि हुनैपर्छ कि रिटेलरहरू भएर भएन, अपरेटर लागेका स्टकहरू आइडेन्टिफाई गर्नु पर्यो र अपरेटर सँगै इन्ट्री सँगै एक्जिट गऱ्यौँ भने चाहिँ हाम्रो नो लस ग्यारेन्टी नै हुन्छ। त्यो तरिकाले हामीले स्ट्राटेजीहरू सिकाउँछौँ। मार्केटमा मार्केट लिड गर्ने स्टकहरू कसरी पत्ता लगाउने, 100%, 200%, 300%सम्म गेन दिएको स्टकहरू सिएचडिसी, एनआरएन, एनएफएसहरू जस्तो स्टकहरू डिमान्ड जोनमै बाई गरेर होल्ड गर्दाखेरि 300%सम्म गेन दिएको छ। त्यस्तो स्टकहरू कसरी पत्ता लगाउने त्यो स्ट्राटेजीहरू हामीले सिकाउँछौँ। र मार्केट सुपर पर्फर्मर स्टकहरू कसरी पत्ता लगाउने, अपरेटरले एकुमुलेसन गरेको छ, डिस्ट्रिब्युसन गरेको छ, कसरी थाहा पाउने, जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। र फिजिकलमा चाहिँ फन्डामेन्टल एनालाइसिस क्लास पनि हुन्छ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफ्नो स्टकको नाम मात्रै लेखिदिनु होला र हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने चाहिँ रेगुलर भिडियो बनाउनलाई हामीलाई हौसला पनि मिल्नेछ। र आजलाई यति नै भने thank you सबैजनालाई।